हेलो एभ्रिवान, आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट टूबाट एउटा important topic process and function of म्यानेजमेन्टको बारेमा डिस्कस गर्न गइरहेको छौँ है त। सो फर्स्टली हामी यो टपिकमा छिर्नुभन्दा पनि पहिला हामीले के बुझ्नुपर्छ भने कुनै पनि अर्गनाइजेसन चलाउनलाई चाहिँ, गोल अचिभ गर्नलाई चाहिँ म्यानेजमेन्टले चाहिँ बेसिक फङ्सनहरू चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ है। यो एउटा कन्टिन्युस साइकल हो, जस एउटा चाहिँ यो चाहिँ कन्टिन्युस साइकल हो भनेर बुझ्न सकिन्छ है। यसमा चाहिँ मेन गरी पाँचवटा मेजर फङ्सनहरू हुन्छन्, जस्तै कि planning, organizing, staffing, directing and controlling है। आज हामी यी सबै पाँचवटै फङ्सनको बारेमा चाहिँ डिटेलली पढ्न जाँदैछौँ है। अब हाम्रो फर्स्टमा छ हाम्रो प्लानिङ। प्लानिङ भनेको चाहिँ के हो भने deciding in advance what should be done, how it should be done, when it should be done and by whom it is going to be done है। यो भनेको चाहिँ पछि के गर्ने, कसरी गर्ने, कहिले गर्ने र कसले गर्ने भनेर चाहिँ पहिला नै डिसाइड गर्ने प्रोसेस हो है प्लानिङ भनेको चाहिँ। यसमा हामी गोल सेट गर्छौँ, फ्युचर कन्डिसनको फोरकास्टिङ गर्छौँ र अर्गनाइजेसनल अब्जेक्टिभ अचिभ गर्न सबसे बेस्ट अप्सन चुज गर्छौँ है। अब यो गर्न किन इम्पोर्टेन्ट छ भनेर हामी डिस्कस गर्न गइरहेको छौँ है त। फर्स्टमा छ प्रोभाइड्स क्लियर डिरेक्सन। यसले चाहिँ अर्गनाइजेसनलाई चाहिँ एउटा क्लियर बाटो देखाउँछ कि हामी कता जाँदैछौँ भनेर, यो हामी जाँदै गरेको बाटो ठिक हो कि होइन, कतासम्म पुग्दैछौँ, यसले सबै क्लियर बनाउँछ है। अर्को छ हाम्रो रिड्युसेस अनसर्टेनिटी एन्ड रिस्क। फ्युचरमा के हुन्छ कसैलाई थाहा हुँदैन है, तर प्लान गर्यो भने आउने रिस्क र अनसर्टेनिटी धेरै हदसम्म कम हुँदै जान्छ है त। अब अर्को छ हाम्रो इम्प्रुभ्स डिसिजन मेकिङ। अल्टरनेटिभ अप्सनहरू एनालाइज गरेर बेस्ट चोइस सिलेक्ट गर्न हेल्प गर्छ है प्लानिङले चाहिँ। अर्को छ हाम्रो ensure efficient use of resources। हाम्रो म्यान पावर, पैसा र मटेरियल वेस्ट हुँदैन है, ठिक ठाउँमा युज हुन्छ भनेर यो पोइन्टले चाहिँ भनेको है। अर्को छ हाम्रो helps achieve organizational goals। Plan भएपछि टार्गेट मिट गर्न चाहिँ सजिलो हुन्छ भनेर यो पोइन्टले भनेको है। यसले चाहिँ अर्गनाइजेसन गोलहरू चाहिँ चाँडैभन्दा चाँडै अचिभ गर्न चाहिँ हेल्प गर्छ भनेर भनेको। अर्को छ हाम्रो अर्गनाइजिङ। अब हामीले जस्तै प्लान त बनायो होइन, तर त्यो प्लान एक्जिक्युट गर्न रिसोर्सेस र मान्छे चाहिन्छ होइन। त्यसैले सेकेन्ड फङ्सन भनेको चाहिँ अर्गनाइजिङ हो कि। यो एउटा त्यस्तो प्रोसेस हो जहाँ हामी ह्युमन, फाइनेन्सियल एन्ड फिजिकल रिसोर्सेसलाई चाहिँ एरेन्ज र कोअर्डिनेट गर्छौँ है, जसमा कामलाई डिभाइड गर्ने, रेस्पोन्सिबिलिटी असाइन गर्ने र अथोरिटी रिलेसनसिप क्रिएट गर्ने काम हुन्छ है, जसले गर्दा इफेक्टिभ पर्फर्मेन्स हुन सकोस् भनेर अर्गनाइजिङ भन्ने फङ्सन चाहिँ आएको हो है त। सो यसले यो गरेको भने चाहिँ के के हामीले फाइदाहरू पाउन सक्छौँ, यो किन इम्पोर्टेन्ट छ एउटा अर्गनाइजेसनमा भनेर हेर्नु पर्दाखेरि फर्स्टमा छ क्ल्यारिफाइज रोल्स एन्ड रेस्पोन्सिबिलिटी। कसको के काम हो, कसको के रेस्पोन्सिबिलिटी हो भनेर यसले चाहिँ एउटा क्ल्यारिटी दिन्छ है, र जसले गर्दा चाहिँ त्यहाँ कन्फ्युजन क्रिएट हुँदैन। अर्को छ हाम्रो प्रमोट्स कोअर्डिनेसन। डिफ्रेन्ट डिपार्टमेन्ट्स र मान्छेहरू बिचमा चाहिँ कोअर्डिनेसन राम्रो बनाउँछ है यसले चाहिँ। अब अर्को छ हाम्रो अभोइड्स डुप्लिकेसन अफ वर्क। एउटै काम दुई पटक दोहोरिँदैन र रिसोर्सेसहरू पनि वेस्ट जाँदैन भनेर यो पोइन्टले भनेको है। अर्को छ हाम्रो improves efficiency and productivity। System clear बनाएपछि काम फास्ट र इफिसियन्ट हुन्छ है। सो यो पोइन्टले चाहिँ त्यही भनेको, यसले चाहिँ इफिसियन्सी र प्रोडक्टिभिटी बढाउँछ भनेर भनेको है। अर्को छ हाम्रो फेसिलिटेट्स गोल अचिभमेन्ट्स। अर्गनाइजेसनको मेन गोल अचिभ गर्न चाहिँ यसले हेल्प गर्छ भनेर भनेको है। अब अर्को पोइन्ट छ हाम्रो स्टाफिङ। स्ट्रक्चर त बनायौँ, तर अब त्यो पोजिसनहरूमा मान्छे चाहिन्छ होइन। त्यसैले थर्ड फङ्सन हो स्टाफिङ, राइट मान्छेलाई राइट जबमा राख्ने है। अब स्टाफिङ के भनेर बुझ्न सकिन्छ भने staffing is the process of acquiring, developing and maintaining a competent workforce होइन। यसमा म्यान पावर प्लानिङ, रिक्रुटमेन्ट, मान्छे खोज्ने, सेलेक्सन, बेस्टलाई छान्नु होइन, ट्रेनिङ, पर्फर्मेन्स इभ्यालुएसन, कामको चेकअप, प्रमोसन र इम्प्लोइको डेभलपमेन्टहरू पर्छ है यसमा चाहिँ। सो यसको इम्पोर्टेन्स हेरौँ। प्रोभाइड्स क्वालिफाइड इम्प्लोइज। अर्गनाइजेसनले सबैभन्दा क्वालिफाइड म्यान पावर पाउँछ है उनीहरूको बेस्टभन्दा बेस्ट इम्प्लोइज पाउँछ है अर्गनाइजेसनले चाहिँ। अर्को छ हाम्रो enhances employee performance। Time to time ट्रेनिङले गर्दा इम्प्लोइजको स्किल र काम गर्ने क्यापेबिलिटी चाहिँ बढ्छ भनेर भनेको है। त्यसैले इम्प्लोइको पर्फर्मेन्स पनि इन्हान्स हुन्छ है। अर्को छ हाम्रो सपोर्ट्स अर्गनाइजेसनल ग्रोथ। राम्रो इम्प्लोइज भए कम्पनी पनि ग्रो हुन्छ, गर्छ है। सो यसले चाहिँ अर्गनाइजेसनल ग्रोथ गर्छ भनेर भनेको है। अर्को छ हाम्रो reduce labour turnover। Employees company छाडेर जाँदैनन् होइन, सेटिस्फाई हुन्छन् भनेर भनेको हो कि यो भयो भने। सो अर्को छ हाम्रो इन्क्रिजेस प्रोडक्टिभिटी। स्किल्ड वर्करले चाहिँ आउटपुट बढाउँछन् कि यसले। त्यही भएर स्टाफिङ, एउटा राम्रो स्टाफिङ भयो भने चाहिँ अर्गनाइजेसनको चाहिँ प्रोडक्टिभिटी पनि बढ्छ भनेर भनेको है यो पोइन्टले चाहिँ। सो अर्को पोइन्ट छ हाम्रो डिरेक्टिङ। मान्छे पनि राखियो, अब उनीहरूलाई काम गर्ने गाइड त गर्नु पऱ्यो नि त। सो फोर्थमा चाहिँ फङ्सन हो डिरेक्टिङ अर लिडिङ है। सो यसलाई भन्नुपर्दा चाहिँ it is process of guiding, supervising, motivating and influencing employees to perform their task effectively। यो भनेको इम्प्लोइहरूलाई चाहिँ गोल अचिभ गर्नको लागि इन्करेज गर्ने, उनीहरूको काम चेकअप गर्ने र लिडरसिप दिने प्रोसेस हो है। सो यसको इम्पोर्टेन्स के के हो भनेर हेरौँ है त। Converts plan into action। Plan र रिसोर्सेसलाई चाहिँ एक्चुअल प्रोडक्सन कि काममा चेन्ज गर्ने भनेकै डिरेक्टिङले हो है। अर्को छ हाम्रो इम्प्रुभ्स इम्प्लोइ पर्फर्मेन्स। इम्प्लोइको प्रोडक्टिभिटी बढाउँछ भनेर भनेको है डिरेक्टिङले चाहिँ, किनभने उनीहरूलाई चाहिँ एउटा राम्रो लिडिङ लिडर, एउटा राम्रो डिरेक्सन पाएपछि उनीहरूलाई के गर्ने क्ल्यारिटी हुन्छ नि त। सो अर्को छ हाम्रो encourages team work and cooperation। सबैलाई मिलेर काम गर्न मोटिभेट गर्छ है। अर्को छ हाम्रो इन्क्रिजेस मोटिभेसन एन्ड मोरल। इम्प्लोइको कन्फिडेन्स चाहिँ हाई राख्छ भनेर भनेको हो कि। अब अर्को छ हाम्रो हेल्प अचिभ अर्गनाइजेसनल अब्जेक्टिभ। सानो सानो टास्क कम्प्लिट गर्दै कम्पनीको मेन गोल मिट गर्न सिकाउँछ भनेर भनेको है यो पोइन्टले चाहिँ। सो अर्को छ हाम्रो, अब डिरेक्टिङको पनि एलिमेन्ट्सहरू छ कि के के पर्छ भने त्यसमा सुपरभिजन। सुपरभिजन भनेको चाहिँ के हो भन्दाखेरि इम्प्लोइको डे टु डे एक्टिभिटिजलाई चाहिँ मोनिटर र गाइड गर्ने, जसले गर्दा काम चाहिँ प्रपरली होस् भनेर है त। अर्को छ हाम्रो मोटिभेसन। इम्प्लोइलाई उनीहरूको निड्स सेटिस्फाई गरेर राम्रो काम गर्न विलिङनेस बढाउने, सेटिस्फाई निड्स अनि इन्क्रिजिङ विलिङनेस टु वर्क भनेर भनेको है यो पोइन्टले चाहिँ। अर्को छ हाम्रो लिडरसिप। इम्प्लोइजलाई इन्फ्लुएन्स गरेर अर्गनाइजेसनल गोल अचिभ गर्न लिड गर्ने भनेर भनेको है। अर्को छ हाम्रो कम्युनिकेसन। इन्फर्मेसन, आइडियाज र इन्स्ट्रक्सन सेयर गरेर म्युचुअल अन्डरस्ट्यान्डिङ क्रिएट गर्ने भनेर भनेको है यो पोइन्टले चाहिँ। सो अर्को हाम्रो लास्ट पोइन्ट छ कोअर्डिनेसन। डिफ्रेन्ट इन्डिभिजुअल र डिपार्टमेन्टको एक्टिभिटिजलाई चाहिँ इन्टिग्रेट गरेर युनिटी अफ इफोर्ट मेन्टेन गर्ने भनेर यो पोइन्टले चाहिँ भनेको है। सो अर्को छ हाम्रो कन्ट्रोलिङ। लास्टमा छ हाम्रो कन्ट्रोलिङ। अब सबैभन्दा लास्ट फङ्सन आउँछ कन्ट्रोलिङ। काम त भइरहेको छ, तर प्लान अनुसार भएको छ कि छैन भन्ने कुरा चेक गर्न पर्ने हुन्छ। त्यो नै कन्ट्रोलिङ हो भनेर बुझ्न सकिन्छ है। सो एउटा फर्मल्ली भन्नुपर्दा चाहिँ controlling is the process of measuring actual performance, comparing it with predetermined standards, identifying deviation and taking corrective action। हामी एक्चुअल काम के भएको छ हेर्दैछौँ, प्लानसँग म्याच गर्छौँ र के गल्ती भएको छ खोज्छौँ है, र त्यसलाई ठिक गर्छौँ। सो यसको इम्पोर्टेन्स चाहिँ के हो भने मेजर्स अर्गनाइजेसनल पर्फर्मेन्स। कम्पनीले कस्तो काम गर्दैछ त भनेर उनीहरूले चाहिँ मेजर गर्छ है, कम्पेरिजन गर्छ है। अर्को छ हाम्रो डिटेक्ट्स एन्ड करेक्ट डेभिएसन्स। गल्ती भेटियो भने बेलैमा ठिक गर्न सकिन्छ है। सो अर्को छ हाम्रो ensures efficient use of resources। रिसोर्सेसहरू चाहिँ मिसयुज भएको छ कि छैन, तिनीहरूलाई चाहिँ मिसयुज हुनबाट कसरी बचाउन सकिन्छ भनेर यसले चाहिँ हेर्छ है। अर्को छ हाम्रो सपोर्ट्स अचिभमेन्ट्स अफ गोल। कामहरू चाहिँ ट्र्याकमा हुने बित्तिकै गोल सेफली अचिभ हुन्छ है। सो यसले चाहिँ कन्ट्रोल गरेर चाहिँ कामहरू चाहिँ ट्र्याकमा ल्याउन ट्राई गर्छ है त। अर्को छ हाम्रो प्रमोट्स कन्टिन्युस इम्प्रुभमेन्ट। कम्पनीलाई चाहिँ दिन प्रतिदिन अझै राम्रो बन्न हेल्प गर्छ है यसले चाहिँ। सो हाम्रो लास्ट स्लाइडमा छौँ। यसमा छ हाम्रो Conclusion. So in conclusion, management फङ्सनहरू चाहिँ इन्टरकनेक्टेड एक्टिभिटिज हो है। यो सबै एकअर्कामा डिपेन्ड हुन्छन्। प्लानिङले डिरेक्सन सेट गर्छ, अर्गनाइजिङले रिसोर्सेस कम्पिट गर्छ, स्टाफिङले क्यापेबल इम्प्लोइजलाई प्रोभाइड गर्छ, डिरेक्टिङले उनीहरूलाई चाहिँ गाइड र मोटिभेट गर्छ र कन्ट्रोलिङले चाहिँ पर्फर्मेन्स स्ट्यान्डर्ड चेक गर्छ है। जब यो सबै फङ्सन स्मुथली सँगै काम गर्छ नि, त्यो नै सक्सेसफुल म्यानेजमेन्टको फाउन्डेसन हो भनेर बुझ्न सकिन्छ है। सो आजको लागि चाहिँ यति नै। यदि केही क्वेसन छ भने please do let me know. Thank you.